नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तापक्षी र प्रमुख प्रतिपक्षीको विवादले संसदको गतिरोध अझै अन्त्य हुन सकेको छैन। दुवै पक्ष आफ्नो अडानबाट टसमस नहुँदा सहमति जुट्न नसकेको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सहकारीमा संलग्नता सम्बन्धी विषयलाई अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउने विषयमा असमझदारी हुँदा विवाद अन्त्य हुन सकिरहेको छैन। सरकारमा रहेका दलहरूले पनि घटनालाई विषयान्तर गर्न खोजेको आरोप लागेको छ। राजनैतिक विश्लेषक जैनेन्द्र जीवनले कंग्रेसले भ्रष्टाचारको छानबिनका लागि मार्ग प्रशस्त गरेकाले सत्तापक्ष नै जिम्मेवार हुनुपर्ने बताउनु भएको छ।
नेपाली काङ्ग्रेसले त्यो पनि मानेको छ, हुन्छ ल कहिलेदेखि कुन कुन विषयमा गर्ने गरौँ भनेको छ, त्यो किन नगरेको त? सरकारकै हातमा छ नि। अहिले त्यो कार्यादेश बनाउने समिति पनि त 4 जना मध्ये एकजना मात्रै नेपाली काङ्ग्रेसको छ नि, त्यहाँ 3 जना त उहाँहरू नै हुनुहुन्छ, के अरे संयोजक पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंको प्रतिनिधि हुनुहुन्छ र चाहिँ एमाले सबभन्दा ठुलो घटक चाहिँ जसले चाहिँ यसलाई चाहिँ रवि लामिछानेलाई पुरा ब्याक गरिरहेको छ, साथ दिइरहेको छ, उहाँको 2 जना हुनुहुन्छ, ऊ गइ भइहाल्यो नि त।
पछिल्लो समय आफ्ना गल्तीहरू ढाकछोप गर्नका लागि एकले अर्कोलाई आक्षेप लगाउने प्रवृत्ति बढ्दै गएको विज्ञहरूको भनाइ छ। नेपाली कंग्रेसले संसदमा उठाएका मुद्दा उसैका लागि भारी पर्दै गएको राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्माको तर्क छ। स्वार्थ बाहेक सहकारीका विषयमा कसैलाई पनि चासो नरहेको उहाँको भनाइ छ। हिजोका दिनमा हजारौं सहकारी पीडित सडकमा आउँदा कसैले वास्ता नगरेको शर्माको दावी छ।
दलहरूको लङ्गटी छोप्ने यो एउटा मात्रै। सहकारीको मामलामा त त्यत्र विगतमा महिनामा तपाईँ देख्नु भएन, नेपालभरिका जनता सहकारीमा संलग्न भएका व्यक्तिहरू पीडित भएको डेलिगेसनै काठमाडौँ आएको होइन, थानकोटा भित्रेको होइन र। त्यो त आँखा चिम्लिदिने यो राष्ट्रिय रोग हो, मूल जरो काण्ड यो त भन्दा सहकारी भनेको नाममा भएका बचत तथा फाइनेन्स कम्पनीको रोग हो। त्यो रोगबाट सबै ग्रसित छन्। अब एउटा पार्टलाई समातेर निराकरण हुन्छ भनेको यो झुटा कुरा हो।
सरकारले बोल्ने भन्दा काम फत्ते गर्नेतर्फ अग्रसर हुनुपर्ने विश्लेषक शङ्कर तिवारीको भनाइ छ। सहकारी अनियमितताको विषय आइसकेपछि राज्यका मुख्य निकायमा बसेका व्यक्तिका लागि संसदीय समिति नै बन्नुपर्ने तिवारीको तर्क समेत रहेको छ। गृहमन्त्री लामिछानेले छानबिनमा सौदाबाजी गर्न खोजेको उहाँको आरोप समेत रहेको छ। आफ्नो दोषलाई लुकाउन अर्कोसँग बार्गेनिङ गर्ने गरेको तिवारीको दावी छ।
हल्ला गर्ने, चिच्याउने, कराउने ठाउँ सरकार होइन। सरकार भनेको काम गरेर देखाउने हो। पक्राउ पुर्जी जारी गर्नु अगाडि प्रेस वक्तव्य निकाल्ने होइन, पक्राउ गर्ने हो पहिला, तर विधिमा रहेर, प्रतिशोध गरेर होइन। फेरि काङ्ग्रेस कानुनको विधि अनुसार छानबिन समिति पक्षमा छ। तर रवि लामिछानेले प्रत्येक कुरा सौदामा राखेका छन्। मैले तेरो छानबिन गर्दिनँ, तिमीहरूले मेरो छानबिन नगर। रवि लामिछाने गणतन्त्रको नयाँ राजा बन्ने खोजेको समस्या भएको, तिमीहरू पनि छानबिन हुने गरेको छैन। शीर्षदाता भनेको फेरि त्यस कारण गगन थापा लगायतहरूले यो भनेको कि गणतन्त्रमा कोही पनि राजा छैन।
मुलुक भ्रष्टाचारको आहलमा चुर्लुम्ब डुबेको छ। देशलाई ऋणको भारी थोपरिएको छ। त्यसको जिम्मा अहिलेकै राजनैतिक दलहरूले लिनुपर्ने हुन्छ। आफ्नो विलासिता र तडक भडकका लागि मुलुक नै बन्धक बन्ने स्थिति आए राजनैतिक दलले ठूलो मूल्य चुकाउनु पर्ने देखिन्छ। त्यसैले अहिलेबाटै कसरी विकास र समृद्धिको पक्षमा जान सकिन्छ, गृह कार्य जरुरी छ।
यो हो नेपाली रेडियो